कृष्ण कार्की म्याम। आज चौथो दिन नै हजुरको रेस्पोन्स सुरुको भन्दा होइन झन् बढेर आएको छ, मान्छेहरू आइराख्नु भएको छ। हामीले बुकिङको लागि खोलिरहेको छौँ होइन। R15 version 3 हाम्रो भर्खरै लन्च भयो नाडामा, त्यसको बुकिङ सुरुको दिनभन्दा अहिले चाहिँ झन् बढेर आएको छ। आज बिहानै म भर्खरै 5वटा गरेर आइरहेको छु होइन। अरू साथीहरूले नै गरि नै राख्नु भएको छ। पहिलाभन्दा मान्छेहरू एकदम एक्साइटेड भएर होइन, उहाँहरूको अब साथीभाइले भन्नुभयो होला, उहाँहरूलाई खबर गर्नुभयो होला होइन, त्यो अनुसारले झन् बढेर आएको छ म्याम। उहाँहरूको चाहिँ एकदम अहिले यो भर्जन 3 छ नि हाम्रो जुन R15, उहाँ यो चाहिँ एकदमै बढी रुचाइएको छ होइन। त्यस्तै गरी हाम्रो यो स्ट्रिट र्याली भनेर हाम्रो नयाँ स्कुटर लन्च भएको छ, त्यसमा नि मान्छेहरू एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँहरू चाहिँ कहिले लिँदा हुन्छ, यो नाडा कहिले सकिन्छ, नाडा पछि लिने हो कि अहिले लिँदा हुन्छ भनेर उहाँहरू कोही मान्छेहरू त क्यासै बोकेर आउनु भएको छ कि हामी यहीँबाट लिएर जान्छौँ, तर यहाँबाट त हामीले सेल्स त गर्ने गरेका छैनौँ। उहाँहरूलाई हामीले रिफर गरिरहेको छौँ, सोरुममा जानुहोस्, हाम्रो सोरुममा जानुहोस्। उहाँहरूलाई चाहिँ धेरैजना सोरुममा पुगि नै सक्नु भएको छ, तर हाम्रो यो R15 version 3 चाहिँ हजुर सोरुममा पठाएको छैन। यो चाहिँ 15 गते पछाडि आउने कुरा छ होइन म्याम। अब आइसकेपछि जस मान्छेहरू त्यतिखेर अहिले हामी जति बुकिङ गरिरहेको छौँ नि, अब जति बाइक झर्छ त्यो सबै पहिलो लटमै सकिला भन्ने डर भइसक्यो क्या।
बुकिङहरूको रेकर्ड चाहिँ के कस्तो छ अहिले?
बुकिङ हजुरको हामीले यसमा चाहिँ हजुरको 40, 45, 50को एभरेजमा झर्छ यो बाइक चाहिँ होइन, त्यही अनुसारको बुकिङ लिइरहेको छौँ। जो जसले अहिले बुक गर्नुहुन्छ उहाँहरूले चाहिँ दसैँ अगाडि नै त्यो बाइक पाउनुहुन्छ होइन, तर जो जसले पाउनु हुँदैन उहाँहरूले चाहिँ नआत्तिनुहोस्, तिहार दसैँपछि हामी अरू अरू कलर पनि लिएर आउँदैछौँ, लन्च हुन्छ पछि, त्यसपछि अझै अरू अरू कलर पनि पाउनुहुन्छ हजुरहरूले बजारमा। हस्, thank you.
Amita Joshi.
आज नाडाको चौथो दिन रहेको छ, कस्तो छ यहाँ?
राम्रै छ। आज नाडाको चौथो दिन हो, फ्लो राम्रै छ तपाईँको, जुन अब हुनुपर्ने छ मान्छेहरूको एउटा क्रेज होइन, त्यो हिसाबले राम्रै नै छ।
बुकिङहरू कतिको भइरहेको?
बुकिङ राम्रै भइरहेछ। फर्स्ट डेमा चाहिँ अलिकति अब सुरुको दिन भएर होला, हाम्रो उद्घाटनहरू यताउता प्रोग्राम भएको भएर चाहिँ अलिकति ढिला भएको हो, त्योभन्दा यतापछि चाहिँ हजुरको राम्रै बुकिङहरू भइरहेछ।
कस्तो छ प्रतिक्रिया यहाँ आउने कस्टमरहरूको चाहिँ?
राम्रै छ। अब हाम्रो प्रतिक्रिया भन्दा पनि के छ भने हाम्रो डाटसन भनेको चाहिँ हजुरको अलिकति एन्ट्री लेभल इकोनोमिकल ह्याचब्याक कारहरू हो, जुन चाहिँ अलिकति मध्यमवर्गीय स्तरको हामीले भनौँ न अब कस्टमर्सहरूलाई चाहिँ हामीले टार्गेट गरेर आएको गाडी भएको भएर फ्लोहरू राम्रै नै छ।
विशेषताहरू के छन्?
विशेषताहरू लाइक कसो विशेषता हाम्रो यहाँको स्किमहरू कि गाडीको विशेषता? ओके, गाडीको विशेषताहरू चाहिँ मैले भने अब यो हाम्रो डाटसन भनेको चाहिँ एउटा जापानिज गाडी हो। जापानिज गाडी भए तापनि हजुरको अलिकति एकदमै भनौँ न कम पैसामा इन्डियन ब्रान्डहरूसँगै आउने रेन्जमा चाहिँ हामीले मार्केटमा दिइरहेछौँ होइन। मेन विशेषता त यसको पर्फर्मेन्स फिचर्सहरू नै हो। जापानिज गाडी हुने बित्तिकै हजुरको यसको पर्फर्मेन्सहरू चाहिँ एकदम राम्रो छ होइन। र अब यसमा फिचर्सहरूमा चाहिँ अरू जस्तै तपाईँको अब माइलेजहरूलाई फोकस गरेको छ, ग्राउन्ड क्लियरेन्सहरूलाई नै अब फोकस गरेको छ भनौँ न। Thank you.
Elina Tamang.
आज चौथो दिन रहेको छ नाडाको, कस्तो छ नाडा, कस्तो चल्दैछ?
राम्रै छ। अहिले हाम्रो यो महेन्द्र गाडीको चाहिँ नयाँ लन्चिङ भएको छ यो गाडी, इलेक्ट्रिक गाडी। यो गाडीको धेरै धेरै बुकिङको लागि आइरहनु भएको छ। अरू गाडीमा पनि धेरै क्वेसनहरू हुन्छ नि, लाइक कस्तो कस्तो चेन्जेस ल्याएर ल्याउनु भएको छ, त्यो क्वेसनहरू पनि गरिराख्नु भएको छ। राम्रै छ सबै ओभरअल।
कस्टमरहरूले चाहिँ कतिको गरिरहनु भएको छ बुकिङ चाहिँ?
त्यसको लागि चाहिँ हामी चाहिँ प्रमोटरको लागि मात्रै भएर हामीले चाहिँ लाइक बेसिक इन्फर्मेसन त दिने हो। बुकिङको लागि पनि हाम्रो सिनियर दाईहरू हुनुहुन्छ यहाँ महेन्द्रकै अफिसियल स्टाफहरू, उहाँहरूसँग कन्ट्याक्ट हुन्छ।
निजेन लाल श्रेष्ठ।
नाडाको चौथो दिन रहेको छ, कस्तो चल्दैछ नाडा आज?
NADA is going really good. हाम्रो टु विलर सेगमेन्टमा जस्तै ग्राजिया, एक्सब्लेडमा चाहिँ इन्क्वायरीहरू धेरै छ, so people are loving it. हाम्रो एक्सब्लेड चाहिँ एकदम फिचर्सहरू धेरै भएकोले चाहिँ मान्छेहरूको इन्क्वायरी धेरै छ एक्सब्लेडमा चाहिँ।
कतिको चाप रहेको छ ग्राहकहरू आउने यहाँ चाहिँ?
एकदम हाम्रो यो जुन NM4 bike राखेको छ, यसले चाहिँ एकदम अट्र्याक्सन भइरहेको छ मान्छेहरूलाई। सो कम्युटर सेगमेन्टमा चाहिँ धेरै हेल्प भइरहेको छ अहिले हामीलाई नाडाले।
कस्तो छ प्रतिक्रिया उहाँहरूको चाहिँ?
या जुन भन्नुभयो, अब हाम्रो एक्सब्लेडकै कुरा गर्नुहुन्छ भने जुन हेडलाइटहरूदेखि लिएर तपाईँको अरू फिचर्सहरूमा चाहिँ मान्छेहरू एकदम इन्ट्रेस्टेड देखिन्छन्। बाइकको लुक्समा चाहिँ एकदम राम्रो कमेन्ट्सहरू आइरहेको छ।
बुकिङहरू कसरी भइरहेछ यहाँ?
हामीले चाहिँ यहाँबाट बुकिङ चाहिँ लिइरहेको छैनौँ, तर हाम्रो चाहिँ कस्टमर इन्क्वायरी चाहिँ धेरै जेनेरेट भइरहेको छ। We are directing them to showroom. So हाम्रो सोरुममा पनि फुटफल धेरै इन्क्रिज भइरहेको छ। हामीले यहाँबाट सिधै सोरुममा पठाइरहेछौँ।
मैले यहाँ पछाडि युनिक बाइक देखिरहेको छु।
हजुर।
मलाई यसको फिचरहरू केही बताइदिनुहोस् न। प्राइस।
यसो छ, यो चाहिँ अब नयाँ आएको बाइक हो है। सो यसको बारेमा त्यति डिटेल आइपुगेको छैन। नाम चाहिँ NM4 हो होइन। तपाईँको यसको सेलको लागि चाहिँ होइन, यो बिक्री गर्नलाई चाहिँ होइन, यो चाहिँ हाम्रो ब्रान्डको लाइनअपहरू देखाउनलाई चाहिँ हो। यो चाहिँ नर्मल्ली हाम्रो 750 सीसीको बाइक हो अनि अटो गियरमा हुन्छ यो चाहिँ।